हरिओम, शुभ मङ्गल। दिव्य दर्शन नेपाल युट्युब च्यानलको प्रस्तुति आजको विशेष कार्यक्रम बालनिलकण्ठ विशेषमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु। म निश्चल राज। आजको प्रस्तुति बाल नीलकण्ठका साथै नेपालका राजा विशेषको प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अहिले देख्दै हुनुहुन्छ शेष विनायक मन्दिरबाट सुरुवात गर्दै बालनिलकण्ठ अवस्थित मन्दिरमा हामी जाँदैछौँ। ओम श्री गणेशाय नमः। बालाजु 22 धारा स्थित बालनिलकण्ठ नारायण मन्दिर र नेपालका राजासँग जोडिएको रोचक सत्य तथ्य प्रसङ्ग हजुरहरूलाई जानकारी गराउँदैछु। यही विषयमा यही स्थानीय बालाजु घरमै रहनुभएका वृद्ध बुवालाई बाल नीलकण्ठको बारेमा केही जानकारी भएको हुनाले उहाँसँग केही कुराकानी गर्दैछु। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम द्रोण राजा भण्डारी।
म दिव्य दर्शन नेपाल युट्युब च्यानलबाट
ए
बालनिलकण्ठ विशेष प्रस्तुतिमा म आइपुगेको छु र हजुर यहाँकै स्थानीय बासिन्दा हुनुहुन्छ?
हो, यहाँको हो।
स्थानीय
म त्यहाँको चाहिँ नि संरक्षक पनि हो,
ए बालनिलकण्ठ नारायणको संरक्षक हुनुहुन्छ।
संरक्षक हो।
धन्यवाद, नमस्ते। ल, खुसी लाग्यो हजुरलाई यस शेष विनायक अगाडि नै
यो पनि हाम्रो गणेश मन्दिर हो।
शेष विनायक। अब हाम्रो कति प्राय महानुभावहरूलाई बुडानिलकण्ठ त सबैलाई थाहा छ, हाम्रो बालनिलकण्ठ थाहा छैन।
थाहा छ, थाहा छ।
बाल नीलकण्ठको विषयमा पनि जानकारी होस् भन्ने जानकारीले आजको प्रस्तुति लिएर आएको छु।
ठिक, होइन, ठिक छ, ठिक
यो बालनिलकण्ठ के कारणले यहाँ बस्नुभयो, नाम किन बालनिलकण्ठ रह्यो, यो बारेमा सम्पूर्ण महानुभावहरूलाई हजुरबाट केही जानकारी गराइदिनु न।
हजुर। हेर्नुहोस्, मैले जानेको कुरा मात्रै भन्न सक्छु, तर राजाहरू उता जानु हुँदैन, बुडानिलकण्ठ जानु हुँदैन। त्यहाँबाट प्रताप राजा मल्लको पालामा यो स्थापित गर्यो, अनि राजाहरू उता जानु हुँदैन, यहाँ बनायो, त्यसो भएर यहाँ आउनुहुन्छ राजाहरू। जस्तै अब जुनै राजा पनि यहाँ आउनुहुन्थ्यो, उता जानु हुँदैन। त्यही हो मेरो भनाइ।
लगभग यो हाम्रो बालनिलकण्ठ नारायण कति सय वर्ष अगाडि स्थापना भएको होला?
मैले भने अनुसार चाहिँ नि 600 वर्ष पुरानो भइसक्यो होला, 600 वर्ष पुरानो।
लगभग 600। महानुभाव सुनिहाल्नुभयो, हाम्रो बुवा बालनिलकण्ठ नारायणको समेत हुनुहुन्छ, यहाँकै संरक्षक समेत।
म संरक्षक हो त्यहाँको। मेरो पुजारी चाहिँ नि, मेरो पुजारी विष्णु कर्माचार्य हो, पुजारी विष्णु कर्माचार्य।
हजुर, उहाँ पुजारीलाई पनि म भेट्छु।
हुन्छ।
र यस बालाजु 22 धारा क्षेत्र एकछिनमा हामी प्रवेश गर्दैछौँ र यहीँ बालनिलकण्ठ नारायणको पनि बास छ, हजुरहरूलाई पनि म जानकारी गराउँछु र हजुरलाई पनि बाल नीलकण्ठको बारेमा जानकारी गराउने लक्ष्यको साथ प्रस्तुत गरेको यो कार्यक्रम सबैले हेरिदिनु होला। बालनिलकण्ठ विशेष जानकारी अरूलाई पनि गराइदिनु होला। हस्त बुवा, धन्यवाद।
यो कुन कुन च्यानलबाट?
Divya Darshan Nepal, Divya Darshan Nepal YouTube channel.
ए दिव्य दर्शन, ए Nepal, ए ठिक।
हस्, नमस्ते बुवा, शुभ मङ्गल।
नमस्ते।
बालाजु 22 धारा क्षेत्र, जुन बालाजु 22 धारा क्षेत्र 22 धारा पार अति नै रमणीय सौन्दर्यले भरिपूर्ण भएको ठाउँमा देख्नुहुन्छ हजुरहरूले भगवानको लागि फुलमालाहरू, भक्तजनको सेवाको लागि। बालाजु 22 धारा उद्यान, बालाजु 22 धारा पार्कले पनि परिचित छ। यही 22 धारा बालाजु 22 धारा उद्यानभित्र अवस्थित बालनिलकण्ठ नारायणको बारेमा हजुरहरूलाई जानकारी गराउने उद्देश्यका साथ आजको प्रस्तुति अति नै रमणीय, अति नै सुन्दर उद्यान पार्क, 22 धारा पार्क देख्नुहुनेछ। यहाँ भानुभक्तको शालिग समेत रहेको छ।
अब हामी केही बेरमै बालनिलकण्ठ नारायण भगवानको दर्शनको लागि जाँदैछौँ। हजुरले देख्दै हुनुहुन्छ गजुर रहेको मन्दिर माता शीतलाको हो। हामी अब बालनिलकण्ठ अवस्थित स्थानमा प्रवेश गर्दैछौँ। ओम नमो नारायण। देख्दै हुनुहुन्छ हजुरले बालनिलकण्ठ। आज सरसफाइ भएको अवस्थाले गर्दा यहाँ जल भरिएको छैन रहेछ। यस पोखरीमा सधैँ जल रहने गर्छ। ओम नमो नारायण। बालनिलकण्ठ नारायण उहाँ नै हुनुहुन्छ बालनिलकण्ठ नारायण। अवस्थित शीतलामाई, शीतलामाईको सेरोफेरोमा धेरै देवी देवताको वास छ। देख्दै हुनुहुन्छ श्री बालनिलकण्ठ की जय जय जय। ओम नमो नारायण। यस बालनिलकण्ठ नारायणका संरक्षकज्यूबाट सुनिहाल्यौँ हामीले। परापूर्वकालमा नेपालका राजाहरू जब बुढानीलकण्ठमा दर्शन गर्न जानुहुन्थ्यो, जब राजा बुढानीलकण्ठ जाँदा त्यहाँ रहेका यी शेषशाही शेषनाग सम्पूर्ण नाग देवताहरू उठेर आउनुहुन्थ्यो। सोही कारणले गर्दा राजाहरू त्यहाँ नगएर त्यसको विकल्पमा यस बालाजु 22 धारा परिसरमा यस बालनिलकण्ठ नारायण स्थापना गरियो। बुढानीलकण्ठ र नेपालका राजा बीचको रोचक सत्य तथ्य आजको प्रस्तुति। जब राजाहरू बुढानीलकण्ठ जानुभयो, यसरी सुतिरहनुभएका आनन्दले बस्नुभएका बुढानीलकण्ठ जो शेष नागमाथि ती सबै नागहरू उठ्दथे। सोही कारणले गर्दाखेरि दर्शनको विकल्प नभएर प्रताप मल्ल राजाले करिब 600 वर्ष लगभगको हाराहारी अगाडि यस बालाजु 22 धारा परिसरमा बालनिलकण्ठ नामकरण गरेर उहाँ नारायणलाई स्थापना गर्नुभयो। महानुभाव, कति प्राय महानुभावलाई त यो विषयमा त थाहा छैन। हेर्नुहोस्, हुबहु प्रतिमा, तर थोरै सानो छ बुढानीलकण्ठभन्दा। उहाँको रूपमा यहाँ राखिएको कारणले उहाँको नाम चाहिँ बालनिलकण्ठ रहन गएको हो। बालनिलकण्ठ नारायणले सम्पूर्ण भक्तजनको रक्षा गरिदिनु होला, कल्याण गरिदिनु होला, मनोकामना पूर्ण गरिदिनु होला। र रोचक तथ्य पनि म जानकारी गराउँदैछु कि कसरी उत्पन्न हुनुभयो बुढानीलकण्ठ। किसानले जमिन खन्दै जाने बेलामा कोदालीमा टङटङ आवाज आयो। आवाज आएपछि कोदालीमा हेर्दा रगत देख्नुभयो र के रहेछ भनेर खोतल्दै जाँदाखेरि बुढानीलकण्ठ नारायण भगवानलाई भेट गर्नुभयो। उहाँको लागेछ बुढी औँलामा चोट र उहाँकै बुढी औँलाको चोटको रगत कोदालीमा आयो र त्यही कोदालीको रगत के रहेछ खोतल्दै जाँदाखेरि बुढानीलकण्ठ उत्पन्न हुनुभयो। र हजुरले देख्दै हुनुहुन्छ यो बुढी औँला काटिएको छ, काटिएको छ। हजुरले बुढानीलकण्ठ गएर पनि हेर्न सक्नुहुनेछ, काटिएको छ। यताको बुढी औँला सध्य छ, यताको बुढी औँला काटिएको छ। बुढानीलकण्ठको उत्पत्ति कसरी भयो भन्दा पनि हामी आज बालनिलकण्ठ विशेष कार्यक्रममा छौँ। कति रोचक तथ्य सत्य कथा इतिहास छ, कति हामीलाई थाहा छैन।
सोही कुराको जानकारी गराउने लक्ष्यको साथ दिव्य दर्शन नेपाल नामक युट्युब च्यानल हजुरहरू समक्ष प्रस्तुत भएको छ। बुढानीलकण्ठको उत्पत्ति कसरी भयो, कसरी रहनु भयो उहाँ बुढानीलकण्ठमा प्रसङ्ग फेरि किसानले जमिन खन्दै जाँदाखेरि कोदालीमा टङ्ग्रङ्ग आवाज आयो। के आवाज आयो भनेर हेर्दा कोदालीमा रगत भेटियो। के रहेछ त भनेर खोतल्दै जाँदाखेरि बुढानीलकण्ठको बास जमिन मुनि रहेछ र हेर्दै जाँदाखेरि खुट्टाको बुढी औँला काटिएको र उनै नारायण भगवान बुढानीलकण्ठको खुट्टाको बुढी औँला काटिएको रगत कोदालीमा लागेछ। त्यहीँबाट चाहिँ बुढानीलकण्ठको उत्पत्ति भयो भन्ने यो प्रसङ्ग नेपालका राजाका साथै बुढानीलकण्ठ बिचको रोचक सत्य तथ्य कार्यक्रमबाट दिव्यज्योति नेपाल युट्युब च्यानलको प्रस्तोता निश्चल राज हजुरहरू समक्षबाट आज बिदा हुँदैछु। यस्तै यस्तै नयाँ नयाँ खोज जानकारी लिएर हजुरहरू समक्ष फेरि प्रस्तुत हुने बाचाका साथ आजको लागि हजुरहरूबाट म बिदा चाहन्छु। हरिओम, शुभ मङ्गल, ओम नमो नारायण।